हेलो नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। हिजो चाहिँ म सूर्य सोल्टी अनि सूर्य सोल्टी आएको थियौँ र आज चाहिँ सूर्य सोल्टी म अनि यहाँ तल दाजु माछा मार्नु जाने सल्लाह गरेर हामी चाहिँ जानेछौँ अब माछा मार्नु ढुङ्ग्री खोला। खोलाको नाम चाहिँ ढुङ्ग्री खोला रहेछ र हामी चाहिँ अब जान्छौँ माछा मार्नु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, सबमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद।
म चाहिँ हिजो यहाँ अधिराज सोल्टीसँग आएको थिएँ। अधिराज सोल्टीको ससुराली यो चाहिँ कुदुङ गाउँ भन्छ है। अनि आज चाहिँ हामी यहाँ गाउँको दाइहरूसँग हामी चाहिँ आज माछा मार्ने सल्लाह गरेका छौँ। अनि हामी चाहिँ आज माछा मार्न जानेछौँ। तपाईँहरूले हाम्रो अधिराज सोल्टीको भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Going to river fishing hunting, हामी चाहिँ हन्टिङ गर्न जाँदैछौँ आज, फिसिङ हन्टिङ। भिडियो हेरेर साथ दिनुहोला अनि अन्तिमसम्म हेरिदिनु पनि होला। सोल्टी आज जाने होइन त माछा मार्नु? तर माछा मारेर आज चाहिँ ल्याउनुपर्छ है। आज चाहिँ हामी सोल्टीको ससुरालीमा माछा मार्न जाँदैछौँ। हजुर बाजे। ए खाना खानुभयो बाजे?
ढुङ्ग्री खोला।
ए
हामी त खाइसक्यौँ।
यता चाहिँ सोल्टीको कसो घर अरे यो? बाजे घर होइन, सोल्टीको बाजे घर। सोल्टीको शाक्य ससुराली घर चाहिँ यो हो। यो चाहिँ सोल्टीको ससुराली घर, अनिता बहिनीको घर रहेछ। यता छ आन्टीहरू।
हाई मामी, हाई मामी।
अनि
बेसरा सोल्टी नै आयो हौ।
आइपुग्नु भयो दाजु?
आइपुग्यो भाइ। झोला चाहिँ किन?
यतोहरू छ बेटीहरू। अब चाहिँ जानु आँट्यो हामी खोला, झोला सोला बोकेर चट्टसँगले। आज माछा चाहिँ यति मारिन्छ होला ठुल्ठुलै। रुसक यता बधाई।
सोल्टी आउनु पर्ने, टनेला ल्याउनु पर्ने, खोइ टनेला ल्याएन।
टनेला बधाई, मेरो बधाई हो। लक्ष्मीको यता चाहिँ दाजुको छोरा बधाई। एन्जोय गरौँ। इस्टु मिस्टु नाइस टु मिटु। बोल्ने पनि पल्लो तँलाई। यहाँ आऊ त बुनु, यहाँ आऊ न बुनु। भाग छ नि, ल जाँदो रहेछ नि। सालीलाई फकाउनै सोल्टी साह्रो भागौ। साइली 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 पनि खोला जाने, कान्छी पनि जाने होला खोला। साह्रै बच्चाहरू लजाएर भाग्दो रहेछ यहाँ चाहिँ।
आइपुग्नु भयो दाजु?
ए हजुर।
माछा
माछाको मलामी।
उका खायो होला
डोकाहरू
चारजना हो।
चारजना।
पाँचजना।
यहाँको त पनि होला।
हुन्छ।
फाल फाल।
के गर्नु भाइ?
हाई।
अब माछा मार्नु।
ल रोशन देख्नु मन लागेछ। ल देख्यौ कस्तो रहेछ?
जाउँ।
जाउँ।
हुन्छ दाजु, माछा मार्न जाउँ।
ल लागौँ है त माछा मार्नु।
र सक तिमी घर जाऊ,
कति यहाँ छ?
ल जाउँ दाइ।
ए हुन्छ ल भाइ जाउँ, आइपुगिहाल्यो।
हुन्छ दाइले।
कच्चै
कति मैले बोकिसकेँ त। ल जाउँ। माछा चाहिँ भन्दा त होइन होला, यसो रहर मात्रै है।
यसो साइली पनि जाने हो। अहिले चाहिँ हामी माछा मार्न जाँदैछौँ खोलातिर। सबैजना यहाँ अगाडि गइसकेको छ, सोल्टीहरू यहाँ हाम्रो दाईहरू।
सोल्टी खाएपछि लुम्बिनीको नै साह्रै माछा मान्छे बिहा खाएपछि म यो बोक्छु।
माछा यार कसरी जानु यसो?
यहाँ यता हाल्ने हो।
कुलो छ कि यहाँ चाहिँ कस्तो छ?
ल ल ल, तिमीहरू चाहिँ माथि बस्नु न, खतरा खाएको कति खोइ कुन आएको?
हुन्छ दाजु। अब चाहिँ हामीले दुवाली यहाँ फर्काउँदैछौँ। यो यताको पानीलाई चाहिँ हामीले यता ल्याउँदैछौँ, यताको पानीलाई यता।
This is our fishing hunting.
Hunting भने
धोबी खोला मारिँदा माछा। अच्छा साइली के हेरेको साइली?
अर्को फिसिङ आउने नि।
यो वर्ष
घरे बान्नु खालको घरे बान्नु त
सोल्टीमा कसरी म अर्को कसमा
घरे बान्नु खालको।
त्यसो कता घरे पाइने छ।
किच्याउनु पर्ने रहेछ।
कुन यो माछा छ?
ल थाप्नु नि।
धर यहाँ थाप्छु मैले। ठुलो छ यहाँ माछा। स्याउला स्याउला उनु। स्याउला स्याउला। कहाँ? यहाँनिर माछा छ यसरी। अँ।
आयो आयो।
सोल्टी तँ ल्याउ न स्याउला। हुन्छ। त्यहाँ उता छिर्दैन र बाबा। धरिया। अझै ल्याउ न सोल्टी। ठुला ठुला कुको फेरि माछा रहेछ। कताको माछा? होइन ल। यता पानी कटाउनु पर्छ त्यसलाई। यो माछा रहेछ, माछा यसरी।
कुरी देख न यहाँभित्र, कुरी छ यहाँभित्र।
छिरिको है?
ठुलो ठुलो आउँछ हिँड। सानो हो न।
सानो हो।
ल, के रहेछ त?
माछा।
हो, म ठक्क लगाइदिन्छु।
ऊ बोको रहेछ नि यो।
हँ?
मुलको।
मुलको?
हजुर, छोत्रा।
यहाँ दुधो भइदियो कि?
ए, होइन, खोइ त, म झेम्पाल पुरा राख्छु तल। यहाँ थियो एउटा, कता गयो?
यहाँ बस्यो नि।
माछा यहाँ माथि भित्र ढोङभित्र बस्दो रहेछ दाजु।
ऊ त्यहाँ माछा गएर त्यो ढोङमा पस्दै रहेछ।
ए बात बारेकोमा खोइ झम्पल एकछिन लु त।
हजुर,
त्यही होला यहाँभित्र।
घर घर
माछा माथि त्यो बारेको ढोङभित्र पस्दैछ माछा। योभन्दा अलिक सानो सानो थियो।
बार्नु पर्छ उतापट्टि।
उठाउने सोल्टी माछा यसो खिच्नु
यो बोक्नु नि, भिर्नु नि,
खिचेर म खिच्छु।
भिर्नु नि।
माछा झर्दैन,
झर्दैन होला फेरि, भरे घोप्टिँदा गयो भने
ढिलो हुन्छ, यता राखौँ न एक ठाउँमा है, उफ्रिँदैन।
उफ्री गयो भने नि। ओ गयो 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 गयो, उद्धो खेद्दै झार्नु नि।
खाइसकेको छ।
अँ डढिया भइसकेको बाबा, खेद्दै झार्नु नि। अँ हो, त्यो
सिंहले त भन्नु
यता उधो चाहिँ फाकाउनु नि
सानो हो।
एकछिन है। ओ
घोच नि त दुलोमा।
आ माछा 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 माछा।
ल यहाँ पनि माछा आयो।
अँ रहेछ नि, कहाँबाट आइपुग्यो?
यहाँ पनि दुईटा माछा आइपुग्यो।
छोड छोड छोड, खै गङ्गा त टिप टिप
राम राम, यत्रो ठुलो।
देऊ न। भयो भयो भयो।
तर वान पार्ट यो नभन्नु। केमा पनि उतापट्टि छिरीको
मैले हिर्काएर नआउनु भयो।
पिलित के पिलित गरिन्छ उता झरौँ।
सोल्टी ओ आउन यता, ओ यहाँ बेठी आउन, उता जाउँ। अमिका।
गङ्गटा पसेछ।
माछा पनि छ, चेफाकी माछा।
चेफा र गङ्गटा रहेछ।
भाइ।
त्यो पानीले माछा चाहिँ छ यहाँभित्र, तर पक्रिनु कसरी गयो है, त्यो पानीले उ भयो क्या।
यसो झुन्डाउनु उधो मुन्टे।
म नि गएको छु।
हाम्रो अहिलेको माछा चाहिँ यो हो।
यतातिर पनि
ज्वरो छ छु।
माछा मरिगएको पाउँदै होला गङ्गटाले।
सबै लानुपर्छ यो।
आमा।
ए निस्किँदैन भयो।
त्यो झरे चाहिँ हामीलाई दिइराख्नु न बरु, हामी खेलाउँछौँ। पसेछ हामीको माछा।
कसो? ओइ।
त्यो पकाएर हुन्छ।
खोइ।
ऊ त ऊ एउटा।
यहाँबाट जानु नि लुले छैन मर्छ।
दादा घाटा फेरि निस्किँदो रहेछ त नि।
यो त नि फेरि यस्तो नि त।
मलाई त्यही माछा मार्न काम लाग्छ। कसैको केही त छुटेको छैन नि, छुटेछ भने फेरि।
जाउँ।
छिटो हिँड न।
माछा हजुर, माछा आयो हजुर, माछा। माछा आयो हजुर, माछा, माछा।
अब चाहिँ हामी माछा मारेर घर जाँदैछौँ। माछा पनि मारियो 1 किलो जति चाहिँ, धेरै चाहिँ मारिएन। मछली।
बालुवाले टिस्टामा भरिदियो।
आफै पनि होला। मछलिया।
मछलिया।
ज्यादा लाउ न त। कति चाहिँ छ त खोइ?
1 केजी 2 केजी होला, आधा किलो पनि छैन होला। 1 केजी 2 केजी गङ्गटो चाहिँ
जिउँदै छ त, गङ्गटा पनि कुदिन्छ त।
क्या एकदम ढुक्दै थियो।
मुखले कुन पारा तानेको?
चेपा। आया।
ढाकै हो।
दुईटा।
कता खिच्नु?